आदरणीय दर्शकवृन्द नमस्कार। NSDD studio HK को फेसबुक लाइभ पेजबाट प्रसारण हुने हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र सुभाष राई र हङकङ गतिविधि संयोजन गरिदिनुहुने देमान लिम्बू र सहकर्मी प्रस्तोता टङ्क सम्बाम्फेको साथमा म इन्द्रलोकसम्म उपस्थित भइसकेको छु। हङकङको अहिलेको न्युज भनेको अलिकति राम्रै खालको न्युज छ भन्दाखेरि जस्तो अहिले कोरोनाले सङ्क्रमितको सङ्ख्या केही न्यून देखिएको थियो गत 3-4 दिन, फेरि हिजो थपिएको छ 2 जना। यो बारेमा अहिले हामी केही कुरा गर्नेछौँ। र अहिले पछिल्लो चरण हङकङको राजनीति फेरि तातिएको छ। यो कोरोना भाइरसको कारणले केही आन्दोलनहरू मत्थर भएको अवस्था रहे तापनि भित्रभित्रै यो आन्दोलनको एउटा जुन उकुस मुकुस अब केही समयपछि फेरि प्रस्फुटन हुने सम्भावना बढी देखिएको छ। किनभने यो घटनाहरू राजनीतिक परिदृश्यमा केही हप्ता अगाडि यसका छताछुल्ल भइसकेको अवस्था छ। यो विषयमा हामीले केही कुराहरू पनि हङकङ गतिविधि मार्फत तपाईँहरूलाई सूचना गरेका थियौँ। आज हामी त्यही विषयमा पनि अलिकति केन्द्रित हुनेछौँ र हङकङको सङ्क्रमित सङ्ख्या र अहिले कोरोनाले विश्वमा कति आतङ्कित भइसकेको अवस्था छ, सङ्ख्यात्मक हिसाब र मृत्यु हुनेको सङ्ख्या के कसो छ, त्यो विषयमा पनि अब हामी कुरा गर्नेछौँ। र टङ्कजी, हामी अब त्यसैमा जाउँ होला।
हजुर, नमस्कार, म टङ्क सम्बाहाम्फे, सहकर्मी प्रस्तोता। आज हामी अलिक छोटकरीमा यहाँहरूको समक्ष केही समाचार र समीक्षा लिएर आएको छौँ। र सर्वप्रथम हङकङमा पुनः आन्दोलन बिउजियो। यो खास कारण चाहिँ कोरोना भाइरसले गर्दाखेरि आन्दोलन अलिक मत्थर भए जस्तो देखिए पनि पुनः यो कोरोना भाइरस मत्थर हुँदै जाँदाखेरि चाहिँ आन्दोलन चाहिँ फेरि उत्कर्ष बिन्दुमा जाने क्रममा छ। हिजै मात्र शुक्रबार साँझ 7:03 न्यू टाउन हलमा हङकङका दङ्गा प्रहरीहरूले प्रदर्शनकारीहरूलाई कालो मरिचको स्प्रे गरेको छ। र हिजो अस्तिको दिन चाहिँ शान्तिपूर्ण प्रदर्शन गरिएको थियो, जुन चाहिँ युनलङ र प्रिन्स एडवर्ड भन्ने ठाउँमा गरिएको थियो। र त्योभन्दा अगाडि नै हङकङमा दङ्गा प्रहरीहरूको तैनाथी चाहिँ भइसकेको थियो। यो तैनाथ हुँदा हुँदै पनि प्रदर्शन भने रोकिएको छैन। र अब हङकङमा कोरोना भाइरसको सङ्क्रमित करिब 4 या 5 दिन चाहिँ जिरो भएको थियो, तर अचानक हिजो चाहिँ दुईजना कोरोना सङ्क्रमित देखियो, जो चाहिँ पाकिस्तानबाट हङकङ निवासीहरूलाई चाहिँ यहाँ चाहिँ चार्टर गरेर ल्याइएको थियो।
चार्टर गरेर ल्याउँदा
र त्यो चार्टर गरेर जब झारियो हङकङको उसमा नापजाप गर्दाखेरि उहाँहरूको त्यस्तो ज्वरो सोरो केही नदेखिए पनि, तर हिजो चाहिँ दुईजना चाहिँ अचानक उहाँहरूको चाहिँ सङ्क्रमण भएको थाहा पाइयो। र त्यो चाहिँ हङकङ जुन हस्पिटालिटी अथोरिटीले चाहिँ घोषणा गरिसक्यो, दुईजना चाहिँ कोरोना सङ्क्रमित कन्फर्म भएको कुरा। र अहिलेसम्ममा हङकङमा 1040जना सङ्क्रमित छन्। त्यसै गरी 859 जनाले चाहिँ स्वास्थ्य लाभ गरेर घर फिरिसक्नु भएको छ भने साबिक 4 जनाको मृत्यु भएको अहिलेसम्म वृद्धि भएको छैन। र त्यसै गरी नेपालमा पनि कोरोना सङ्क्रमित चाहिँ लगभग 1-2 1-2 गरेर हाल 59 जनाको सङ्ख्या पुगेको छ भने 16 जनाले स्वास्थ्य लाभ गरेर घर फिरिसक्नु भएको छ भने हाल 43 जना चाहिँ स्वास्थ्य लाभ गरिरहनु भएको छ। र खास न्युज यिनै छन् र अन्य हामी समीक्षाको रूपमा यहाँहरूको समक्ष आउनेछौँ। र हङकङमा भइरहेको र विश्वमा के भइरहेको छ भन्ने विषयमा अलिकति म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विश्वमा अहिले कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या 34,00,601 जना चाहिँ कोरोना सङ्क्रमित भइसकेका छन् विश्वभरि। त्यसै गरी मृत्यु चाहिँ 2,39,585 जनाको मृत्यु भइसकेको छ अहिलेसम्ममा। र त्यसै गरी स्वास्थ्य लाभ गरेर जाने चाहिँ 10,81,577 जनाले चाहिँ स्वास्थ्य लाभ गरिसक्नु भएको छ।
र त्यसै गरी क्रिटिकल पोजिसनमा चाहिँ 51,381 जना चाहिँ एकदमै क्रिटिकल पोजिसनमा हुनुहुन्छ यसमा, होइन। अब यसमा चाहिँ लगभग संसारको लगभग एक तिहाई चाहिँ अमेरिकामा बिरामीहरू देखा परेको छ, जस्तै 11,31,280 जना चाहिँ सङ्क्रमित छन् भने हालसम्म अमेरिकावासीहरूको मृत्यु 65,766 जनाको मृत्यु भइसकेको छ भने 24 घन्टाभित्र 13 जनाको मृत्यु देखिएको छ भने नयाँ सङ्क्रमित चाहिँ 250 जना देखिएको छ। यो चाहिँ हाल अहिले हामीले यो समाचार पढ्दै गर्दाखेरिको नयाँ अपडेट हो। र रिकभर भएर जानेको सङ्ख्या चाहिँ 1,61,563 जना रहेको छ। र यो विश्वभरिको आँकडा आयो र नेपालको र हङकङको हामीले आँकडा सुनायौँ। इन्द्रजी, अब हामी अलिकति समीक्षातिर पनि लागौँ र हङकङबाट हामीले यो हङकङ गतिविधि चाहिँ नै प्रसारण गरिरहेको हुनाले हङकङका जति पनि कोरोना सङ्क्रमित छँदैछ, यहाँको आन्दोलन अझ त्यसले उत्कर्ष बिन्दु लिने सम्भावना देखिएको छ। प्लस यहाँ यो कोरोना सङ्क्रमित रोकथामको लागि दिँदै गरेका रकमहरू र यहाँ बजेट पास गरेर चाहिँ हङकङवासीहरूलाई 10,000 चाहिँ डलर दिने कुराहरू, यो के कस्तो नयाँ अपडेट भइरहेछ, यो बारे अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद टङ्कजी। यो अहिले पछिल्लो चरण हङकङको राजनीति अहिले फेरि बिउजेको छ, त्यो एकछिनमा हामी जान्छौँ। जस्तो यो कोरोना भाइरसबाट अलिकति मुक्त हुन अथवा यहाँका कम्पनीहरू, यहाँका नागरिकहरूलाई एउटा सपोर्ट गर्नको निम्ति जुन बजेट छुट्याइएको थियो, त्यो बजेटहरू हामीले बारम्बार भनिसकेका छौँ। त्यो बजेटहरूको पाउने तरिकाहरू पनि कसरी पाउँछ भन्ने कुराहरू अझै पनि त्यो अन्यलै छ, भइसकेको छैन।
कन्फर्म भइसकेको छैन। हजुर,
त्यो बजेटको कुराहरू जस्तो अब ठुल्ठुलो कम्पनीहरूले पाउने नपाउने भन्ने किन पनि त्यो भनिरहेको छु भने यो जुन अलिकति सरकारले कडाइसाथ यो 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 फ्याकल्टी, यो यो कम्पनी, यो यो प्रकारका कम्पनीहरूलाई चाहिँ जो जो छन् तिनीहरूसँग काम गर्नेहरूलाई अपडेट गर्नुपर्छ र प्रत्येकलाई सेलरी दिनुपर्छ भनेर त्यो तरिकाले निर्देशित गरेर लागू गरेको भए केही हदसम्म त्यसको पाउने, अब जुन जुन कम्पनीमा पाउने जो जो कामदारहरू छ उहाँहरूले पाउने हकदार रहन्छ। तर अलिकति यसमा पनि अन्यलता छ र अलिकति मोनोपोली जस्तो पनि देखिएको अवस्था चाहिँ हो।
अन्यलता नै छ। हजुर, त्यो त अवश्य पनि सरकार समर्थितहरूलाई नै बढी चाहिँ नि यहाँ सम्भावित त्यो क्यान्डिडेट हुनसक्छ भन्ने पनि मलाई लाग्छ।
अनि त्यो पनि भइराखेको छ। अर्को कुरो यो जुन 10,000को कुरा गरौँ, 10,000 यो जुलाईबाट आवेदन सुरु हुन्छ भन्ने कुरासम्म आएको छ। यो पनि त्यति आधिकारिक कुरो होइन, तर कता कता यो चाइनिजहरूले उनीहरूको मोबाइलबाट त्यो कुराहरू चाहिँ जानकारी गराएको हिसाबले मात्रै भनिराखेको छ, तर त्यो पनि आधिकारिक कुरो छैन।
त्यो पनि आधिकारिक होइन होला। हजुर,
तर अब उनीहरू हामीलाई भन्दा उनीहरूलाई केही जानकारी चाहिँ हुन्छ,
किनभने उनीहरू त हङकङ निवासीहरू नै हो, होइन?
निवासी पनि हो। अर्को कुरो अब हामी भाषा पनि मिल्छ।
भाषा पनि मिल्ने भयो।
अर्को कुरो हामी प्राय न्युज अपडेट हुन्छ भनेको इङ्ग्लिसबाट हुने हो, तर उनीहरूको अब अनलाइन चाइनिज अनलाइनहरू रेडियोहरू प्रशस्त छ नि त, प्रशस्त न्युजहरू दिइराखेको कारणले पनि त्यो केही हदसम्म हो कि भन्ने कुरा चाहिँ भन्न सकिन्छ।
हजुर, हो, रेडियोहरू भयो। हजुर हजुर,
यो रह्यो। र अर्को कुरो हामी अलिकति आन्दोलनकै तर्फतिर अलिकति बढौँ। जुन यो हङकङमा आन्दोलन चलिरहेको थियो, यो सर्वविदितै छ। त्यसो हुँदाहुँदै कोरोना भाइरस आइदियो। कोरोना भाइरस आइसकेपछि सबभन्दा ठुलो असर आन्दोलनकारीहरूलाई भयो, त्यो कुरा चाहिँ मान्नुपर्छ होइन।
त्यो निश्चित रूपले हो। हजुर,
हङकङ सरकारलाई केही हद सपोर्टिङ भयो, राहत भयो, तर आन्दोलनकारीहरूलाई एक प्रकारले अलिकति उनीहरूको जुन एउटा आन्दोलन चाहिँ रोकिएको अवस्था हो।
राहत जस्तो भयो। हजुर,
तर यो बिचमा अलिकति शक्ति सञ्चय गर्ने वातावरण पनि मिल्यो कि भन्ने लाग्छ।
अब मैले चाहिँ एक प्रकारले के सोचिरहेको थिएँ भने कोरोना भाइरसले उनीहरूको मानसिक स्थितिमा पनि केही कमजोर पो ल्याउला कि भन्ने मैले सम्झेको थिएँ, तर त्यो भएन।
होइन, त्यो बिल्कुल होइन। किनभने राजनीतिक मुद्दा हो नि, राजनीतिक मुद्दाको जुन चलिरहेको थियो, चल्दा चल्दै यो प्राकृतिक प्रकोप भनेर भनिन्छ यसलाई, प्रकृति प्रकोप नै भन्न सकिन्छ।
हजुर हजुर
पहिला हामीले भन्दै थियौँ हङकङमा यो आन्दोलनले हङकङ सरकारको आर्थिक जुन बजेट छ त्यो निकै त्यसलाई ठुलो क्षति पुर्याएको छ। अब कुनै केही भइपरि प्राकृतिक प्रकोप आइहाल्यो भने, जस्तो अब हाम्रो नेपालमा चाहिँ अब बाढी पहिरो आउँछ, हावाहुरी आउँछ, त्यो उयोहरू आउँछ, के अरे भूकम्पहरू आएर छिटो धराशयी बनाउँछ नि।
हजुर
अब हङकङमा त त्यस्तो अवस्था छैन। तैपनि हामीले के भनेका थियौँ भने कहीँ कतैबाट प्रकृति प्रकोप आइहाल्यो भने हङकङ सरकारलाई धान्न गाह्रो हुन्छ है भन्ने खालको कुरा गरेका थियौँ त्यति बेला।
हजुर
अब नभन्दै प्रकृति प्रकोप आइपऱ्यो है।
आइपऱ्यो।
अब यसमा अहिले हङकङ सरकारको बजेट यति विनियोजन भइराखेको अवस्था छ, फन्डहरू गइराखेको अवस्था छ, र अब फेरि हङकङ आन्दोलन हुँदाखेरि, अब आन्दोलन हुँदाखेरि झन् तोडफोड हुन्छ, त्यहाँ पनि त फेरि हङकङ सरकारलाई गाह्रो हुन्छ, थेग्न सक्दैन।
हजुर
त्यस पछाडिको स्थिति भनेको एक प्रकारले हङकङ सरकारले सिधै अबको जुन योभन्दा अगाडिको जुन आन्दोलन चलेको थियो त्यस्तो आइसकेपछि र आर्थिक अब हरेक क्षति हुन्छ नि त।
हजुर
अब त्यसो भइसकेपछि मलाई लाग्छ सिधै सेन्ट्रल गभर्मेन्टले यो अब आउने 27 वर्ष पर्खिँदैन जस्तो लाग्छ मलाई। किन पनि त्यो देखिँदैछ भने आर्टिकल 22 भन्ने जुन एउटा हङकङको एउटा संविधान छ, धारा छ, 22 छ, त्यो भनेको यहाँको स्थानीय गभर्मेन्टले हरेक परिचालन आफै गर्ने, सेन्ट्रल गभर्मेन्टको त्यति त्यसमा भनौँ न सेन्ट्रल गभर्मेन्टको त्यति त्यहाँ चाहिँ प्रभाव नहुने अथवा त्यो उसको काम नरहने भन्ने खालको बुझिएको छ।
संविधानको धारा 22 भनौँ न। हजुर
तर यहाँ के पनि भएको छ भन्दाखेरि आर्टिकल 22 एक प्रकारले अब डेट भइसक्यो भन्ने खालका कुराहरू अभिव्यक्तिहरू आइसकेको छ सरकार पक्षकै केही विधायकहरूबाट अथवा विश्लेषकहरूबाट। त्यसो हुँदाखेरि त्यसले पनि त बुझियो नि त, होइन?
हो हो हो।
त्यसले के पनि बुझिन्छ भने अब चाहिँ हङकङ निकै जटिल मोडतिर तर्फ जाँदैछ भन्ने चाहिँ एकदमै प्रष्ट देखिएको छ। त्यसो हुँदाखेरि
अब पक्कै पनि यो संविधानको धारा भन्ने कुरो चाहिँ अकाट्य भन्ने कुरो हुँदै हुँदैन। हेर्नुहोस्, किन भन्दाखेरि संविधान भनेको मान्छेले नै मिलेर बनाइएको र मानिसकै लागि अथवा जनताको लागि उपयुक्त हुने खालको लेखिने हो। हेर्नुहोस्, जबकि यो चाइनाको हाताभित्र हङकङ परिसकेपछि चाइना सरकारलाई उपयुक्त लाग्ने खालको संविधान बनाउन सक्छ, तर एउटा के सीमा बिन्दु छ भने जो 50 वर्षसम्म चाहिँ यहाँको संविधान फेरिन पाउँदैन भनेर चाहिँ पहिला सही चाहिँ गरिसकेको छ।
त्यही विषयमा त अब अहिले लास्ट गभर्नर क्रिस प्याटनले पनि यहाँ आन्दोलन हुने बित्तिकै यहाँका ठुल्ठुला नेताहरू, अब हिजोअस्ति मलाई लाग्छ हङकङको यो ह्यान्डओभर पछाडिको एउटा इतिहासलाई मात्रै हेर्ने हो भने अथवा त्यो विगतलाई मात्रै हेर्ने हो भने 15, 16, 15 15जना डेमोक्रेटिक समर्थकहरूलाई पक्रेर एउटा मुद्दा लाउनु, होइन?
हो
अनि त्यस पछाडि यो संविधान, यो आर्टिकल 22 लगभग लगभग डेट भइसक्यो भनेर त्यस्ता कुराहरू अभिव्यक्ति आउनु र क्रिस प्याटनले तुरुन्तै त्यसलाई चाहिँ रियाक्ट गर्नु, त्यसको प्रतिक्रिया दिनु, होइन? अहिले उसले के भनिरहेको छ भने अब ब्रिटिसले चाइनासँगको फेरि केही कुराहरूमा रिभ्यू गर्नुपर्छ भन्ने खालका कुराहरू अभिव्यक्ति दिइराखेको अवस्था हो।
हो
किनभने सानो कुराहरूमा पनि युकेले अहिले कन्सर्न गरिराखेको अवस्था छ, उसले वाच गरिराखेको अवस्था छ।
हो हो, त्यो गर्नुपर्ने भयो।
अब गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ, किनभने उनीहरूले 2047सम्मको एउटा सम्झौता त हो, होइन?
हो
तर अब यो अवस्था आइराखेको बेला मलाई लाग्छ यो जुन हङकङको आन्दोलन योभन्दा अगाडि जुन तरिकाले एकदमै युरोपबाट समर्थन आएको थियो अथवा सेन्ट्रल गभर्मेन्टले युरोपबाट चाहिँ यो एकदम फन्ड राइजिङ भएछ, यिनीहरू पश्चिमाहरूले यिनीहरूलाई हङकङको आन्दोलन उकासेको भनेर आरोप लगाइराखेको अवस्था हो। तर अबको आन्दोलन सायद विगत अहिले यो केही महिना अगाडि भएकाहरू जस्तो नहोला कि भन्ने मलाई लाग्छ। किनभने एउटा राजनीतिक विश्वको राजनीतिक परिदृश्यलाई हेर्दा पनि है, किन भन्दाखेरि अमेरिका आफै पनि अब अहिले थला परिरहेको अवस्था छैन, अर्को युरो थला परिराखेको अवस्था।
थला परिरहेको अवस्था हो। हजुर, अब युरोप नै थला परिरहेको,
अर्को कुरो अमेरिका आफै अब चुनावमा जाँदैछ होइन,
अब यहाँ सामान्य चासो लिने कुरै भएन हजुर,
कुरा भएन। जुन तरिकाले पहिला त्यो त्यति नहोला भन्ने मलाई लाग्छ। जस्तो अहिले राष्ट्रपति डोनाल्ड ट्रम्पले के पनि भनिसकेको अवस्था हो भने चाइनाले मलाई दोस्रो कार्यकाल राष्ट्रपति हुनबाट हरेक कुराहरू जे जे गर्नुपर्ने शक्ति लाउँछ भनेर भनिराखेको अवस्था हो।
वाञ्छित गराउन
चाइनाले त्यो उनीहरूको आफ्नो इन्टरनल मामला हो, हामी इन्टरनल मामलामा हस्तक्षेप गर्दैनौँ भन्ने खालको अभिव्यक्ति दिइरहेको अवस्था छ। त्यस कारणले गर्दा विश्वको राजनीति एकदमै रमाइलो छ क्या। यो यसलाई अलिकति इन्ट्रेस्टिङ गरेर हेऱ्यो भने मजा आउँछ। अब मलाई चाहिँ अलिक त्यस्तोतिर अलिक इन्ट्रेस्ट लागेको कारणले गर्दाखेरि यस्तो कुराहरू बोलिराखेको अवस्था चाहिँ हो। केही कुराहरू सायद अलिक मनगढन्ते पनि हुनसक्छ, सायद हाम्रो सोचाइ र हामीले बोलेका कुराहरू पनि, तर देखिएको कुरा त यही हो नि। किनभने अबको आन्दोलन त त्यति दरिलो तरिकाले होला जस्तो मलाई लाग्दैन।
हो। पक्कै पनि मलाई लाग्छ, किन भन्दाखेरि हङकङमा पनि आर्थिक स्थितिले चाहिँ निकै धरायसी भएको अवस्था हो। किनभने धेरैभन्दा धेरै बेरोजगार स्थितिमा छन् र नयाँ रोजगारी सिर्जना सरकारले गर्न सकिरहेको छैन। हुन त केही समय अगाडि 30,000 मान्छेलाई चाहिँ जागिर दिने भनेर चाहिँ भनेको थियो, तर
10,000 सरकारी उसमा जागिर दिने भनेर होइन।
जागिर दिने र अन्य सेक्टरमा चाहिँ जम्मा 30,000लाई दिने भनेर भनेको थियो, तर त्यो अनुरूप अहिले जागिर खुलिरहेको अवस्था पनि छैन। र त्यो भएकोले कुनै पनि आन्दोलन या कुनै पनि विकास या कुनै पनि कुरा चाहिँ अर्थसँग सम्बन्धित भएकोले हुन त अब आन्दोलन भन्ने कुरामा पैसै हुनुपर्छ भन्ने छैन, जो मान्छेहरू चाहिँ ज्यानै छोडेर पनि उत्रिन सक्छन् होइन। र अहिले लगभग त्यो हङकङका आन्दोलनकारीहरू चाहिँ ज्यानै छोडेर उत्रिरहेको अवस्था पनि मैले देखिरहेको छु।
त्यो अर्को कुरो के पनि हो भने जस्तो अहिले बेरोजगारीको सङ्ख्या ह्वात्तै बढेको छ है, कम्पनीहरू सबै बन्द भएका छन्, बेरोजगारीहरू युवाहरूको जम्मा धेरै ठुलो छ।
हजुर,
अब यो यसले केही छिन जुन आन्दोलन भइहाल्यो, अब सुरु हुँदैछ, यो निश्चित छ। आन्दोलन हुँदै गर्दाखेरि त्यो बेरोजगारीहरूको सङ्ख्या पनि त्यहाँ थपिने, किनभने सरकारप्रति आक्रोश हुन्छ नि, सायद उसलाई यो जुन पहिलाको यो आन्दोलन हुनुभन्दा अगाडिको त्यो यो सुपुर्दगी विधेयकसँग सम्बन्ध नहोला, तर होइन अर्को कुरा हो, तर उसलाई सरकारले अब काम नदिएपछि आन्दोलनमा त हुने भयो नि।
त्यो अर्कै कुरा हो त्यो।
एउटा कुरो यो हुनसक्छ, आन्दोलनमा केही फेरि थपघट हुनसक्छ, तर मलाई लाग्छ यो आन्दोलन जुन पहिलाको जस्तो चाहिँ यसको त्यति शक्ति प्रदर्शन होला जस्तो चाहिँ लाग्दैन, तर आन्दोलन चाहिँ हुन्छ।
पक्कै पनि मलाई लाग्छ अब हङकङ सरकारले यो कोरोना भाइरस रोकथामको लागि जति पैसा जनतामा खन्यायो त्यो पैसा चाहिँ रोजगारतिर लगेको भए केही मत्थर हुने सम्भावना थियो, किनभने मान्छेहरू काम गर्थे, कामले गर्दाखेरि चाहिँ यो आन्दोलनमा आउनलाई अलिक समस्या पनि हुन सक्थ्यो। तर उसले चाहिँ घर बसी बसी 10,000 अनि घर बसी बसी अन्य खालको चाहिँ राहत रकमहरू दिएपछि केही न केही उनीहरू बेरोजगार रहेर पनि खान पाउने स्थिति हुन्छ होइन। त्यसले चाहिँ आन्दोलनमा आउनलाई अझ मद्दत गर्छ कि भन्ने मलाई लाग्छ होइन। बरु त्यसलाई चाहिँ रोजगारीतिर लगाएको भए मान्छेहरू त्यहाँ इङ्गेज भएर केही कमी हुन सक्थ्यो भन्ने चाहिँ मेरो एउटा सोचाइ हो होइन।
होइन, त्यो तपाईँको सोचाइ होइन, त्यो विषय पनि विधायकहरू बिचमा उठेकै हो। एक दुईजना विधायकहरूले यो पैसा यसरी बाँडेर सम्भव हुँदैन, त्यो समाधान पनि होइन, केही एउटा देश विकासको लागि अथवा एउटा रोजगारी आय आर्जन गर्ने खालको कामहरूमा लगानी गर्नुपर्छ भन्ने खालको उठेकै पनि हो। तर बहुमतले यो फन्ड राइजिङमै पास गरेपछि अब सकिहाल्यो होइन।
हजुर,
जस्तो अब त्यो पनि भयो। अर्को जस्तो यहाँनिर अहिले अब एउटा यस्तो किसिमको आन्दोलन जारी गर्दैछ यहाँको आन्दोलनकारीहरूले, जस्तो यो आन्दोलनकारी सपोर्टरहरूको रेस्टुरेन्टमा मात्रै खाने अभियान पनि चलाइराखेको अवस्था छ। त्यो आइराखेको छ न्युजमा है। जो जो यो प्रदर्शनको विरोध गर्ने जो जति पनि छन् नखाने होइन, समर्थनहरूकोमा गएर खाने भन्ने खालको एउटा त्यो बाइकट अभियान पनि चलाउँदै गरेको
तिनीहरूकोमा नखाने। हजुर। अब होइन, त्यो बाइकटले गर्दाखेरि त्यो रेस्टुरेन्ट पनि त बाइकटमा पर्न सक्छ नि, सरकारीको रेटमा पर्न सक्छ, त्यो हिसाबमा
त्यो एउटा अभियान पनि त्यो पनि देखिएको अवस्था छ। किनभने हिजो अस्ति मैले एउटा हेरेर देखेको थिएँ, त्यस्तो खालको एउटा अभियान पनि चलाइराखेको देखिएको छ। र यो आन्दोलन अब आन्दोलन चलिरहेको छ, आन्दोलनले कुन रूप लिन्छ त्यो अझै हेर्नु बाँकी बाँकी छ।
त्यो हेर्नु नै पर्ने हुन्छ होइन।
तर भर्सक आन्दोलन नहोस् भन्ने नै हो, किनभने अब आन्दोलन भयो भने हङकङ सरकारलाई थेग्न गाह्रो पर्छ।
हजुर,
त्यसो भयो भने हामी सबैलाई त्यसको मार नराम्रै पर्छ।
पर्न जान्छ। हजुर
अब त्यो पनि रह्यो। अनि अर्को जस्तो यो आन्दोलन अब अहिले सेमी लकडाउन भन्दा पनि यो के भन्छ यो सोसियल डिस्टेन्स, सामाजिक दूरीको कायम छ नि, यो अहिले मे 7 सम्म लगाइएको छ।
हजुर।
अब यो थप्ने र नथप्नेमा तपाईँको विश्लेषण के हुन्छ?
अब लगभग यो गएको 4-5 दिन जिरो अवस्थामा आएपछि चाहिँ हङकङको जनजीवन चाहिँ सामान्य हुँदै जाने चाहिँ नि सोचिएको थियो र कति समाचारहरूले पनि अब सामान्य हुँदै जान्छ भनेर लेखिएको थियो। तर फेरि पुनः दुईजनाको चाहिँ नि सङ्क्रमित देखेपछि अब के हुन्छ भनेर मैले पनि भन्न सकिनँ। योभन्दा अगाडि चाहिँ मैले सामान्य नै हुन्छ भनेर सोच्दै थिएँ र म आफैले पनि करिब यो सामाजिक दूरी कायम गर्दै यो विभिन्न जस्तै सेलुनहरूमा आदि इत्यादि ठाउँमा म गएको थिइनँ। तर यो 2-4 दिन जिरो देखेपछि ल अब ठिक हुन्छ भनेर म आफै पनि सेलुनमा गएर
भनेपछि सामाजिक दूरीको नियम तोड्नु भएछ क्या?
त्यो नियम तोडिएको होइन, तर सामाजिक दूरीको त्यो कायम गर्दै चाहिँ नि अब
यो टङ्क सर, यो सामाजिक दूरीको कायम बारे जुन हङकङमा छ नि, यसले मलाई लाग्छ हङकङको नागरिकहरूमा त्यति इफेक्टिभ भएन जस्तो लाग्छ। किनभने तपाईँ हरेक अब यात्रा गर्दाखेरि तपाईँ हरेक ठाउँमा जानुहुन्छ, यत्तिकै तपाईँको मुख मुखै जुदाएर हामी यात्रा गरिरहेको अवस्था पनि हो। र अब हिजो अस्तिको दिनबाट लगभग लगभग 2-3 दिन अगाडिबाट मलाई लाग्छ हङकङ एक प्रकारले नर्मलै भइसकेको अवस्था जस्तो देखिएको छ। सबै मान्छेहरू अहिले काममा निकै फर्किसकेको अवस्था छ। अब हुन त भोलि सोमबारबाट, यो आउने सोमबारबाट हङकङ सरकारको अफिसियलीहरूमा क्रमसँग अब अफिसहरू खुल्ने, कर्मचारीहरू आउने भनेर घोषणा त भइसकेको अवस्था हो। तर त्योभन्दा पनि अगाडि नै पब्लिकहरू यति अहिले जमघट भइराखेको अवस्था छ र यति बाक्लो जुन मलाई लाग्छ पहिला कोरोना भाइरस आउनुभन्दा अगाडिको स्थिति नै फर्किएको जस्तो देखिने कि अब निकै लामो समय पछाडि सुनसान थियो अनि केही मान्छेहरू स्वाट्टै निस्किँदाखेरि त्यस्तो देखिने, तर त्यो अवस्था चाहिँ देखिएको अवस्था छ। किन पनि लागू भएन भन्दाखेरि, इफेक्टिभ भएन भन्दा, जस्तो अब तपाईँ हामी हाइकिङ जान्छौँ, डाँडा पाखातिर 4जनाभन्दा बढी नहिँड्नु भन्छ, 10 जना 12 जनासम्म हिँडिराखेको अवस्था छ।
10 जनाको समूहमा हुन्छौँ, 12 जनाको समूहमा हुन्छौँ,
अब तपाईँको समुद्र बिचमा अब त्यति त्यो मेला लागिराखेको अवस्था छ।
त्यत्तिकै भिडभाड छ,
त्यस कारणले गर्दा सोसियल डिस्टेन्स त्यति असर यसले हङकङ सरकारको यो सोसियल डिस्टेन्स जुन नियम छ त्यो पालना त्यति नभएको हो। तर एउटा कुरालाई चाहिँ त्यसले धेरै राम्रो असर के अरे इफेक्टिभ भयो।
इफेक्टिभ भयो।
त्यो चाहिँ के हो भन्दाखेरि यो मे 1 को लेबर डे जुन एक प्रकारले राजनीतिक प्रेरित एउटा त्यो सङ्गठन पनि मान्न सकिन्छ होइन, किनभने हङकङ सरकारको आवाज अथवा विरुद्ध आवाज निकाल्ने एउटा माध्यम पनि हो त्यो मे 1। अब तपाईँको हिजो त्यो सोसियल डिस्टेन्सले गर्दा बन्द भयो होइन, तर अब काहीँ अब यसरी 7 दिनतिर त्योभन्दा अगाडि कतै सोसियल डिस्टेन्सको एउटा मापदण्ड राख्दै आन्दोलन गर्दै गर्दा त्यहाँ प्रदर्शनमा उत्रिँदै गर्दा प्रहरीहरूले हस्तक्षेप गरेर त्यो दिन नदिएको अवस्था पनि हो। अहिले त हस्तक्षेपै गरेर दिनै दिँदैन होइन।
हजुर, हो,
अनि अब मे 7 एउटा मेको टर्यो, मेरो आफ्नो विचार है, यो लागु हुन सक्छ या हुन सक्दैन। अब NSDT studio HK को फेसबुक लाइभ पेजबाट हामीले बोलिराखेका छौँ होइन।
हजुर,
त्यो जस्तो यो एउटा अब यो जुन 4 को घटना हङकङमा एउटा मेमोरीको रूपमा सम्झिने गरिन्छ र त्यस बेला पनि जनताको भावना चाहिँ मैदानमा निकाल्ने एउटा अवसर पनि हो जुन 4।
हो। अब त्यो भोलि सायद भोलि स्मरण गरिन्छ होला।
अब त्यो जुन 4 होइन, अब जुन 4 होइन, जुन लागेको छैन मेमा।
होइन, मे 4लाई पनि उनीहरूले मासिक रूपमा सम्झिने गर्छन् नि।
अब यो मैले भन्नु खोजेको यो जुन सोसियल डिस्टेन्स अब त्यति युजफुल छैन पब्लिकहरूका लागि, तर मलाई लाग्छ यदि हङकङ सरकारले सोसियल डिस्टेन्सलाई जुनको सेकेन्ड विक अथवा 10 तिरसम्म एक्सटेन्सन गर्यो भने है राजनीतिक प्रेरित मात्रै मान्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर,
तर त्यति लामो नजानु पर्ने हो यो जुन अहिलेको अवस्थाले हेर्दा। यदि हङकङ सरकारले यो सोसियल डिस्टेन्सलाई जुनको मध्यसम्म राख्छ भने त्यो चाहिँ राजनीतिक प्रेरित हुन्छ, किनभने जुन 4मा विशाल मान्छे मैदानमा उत्रिन्छ। अब त्यसो भएपछि त्यो एउटा आक्रोश त्यहाँ देखिन्छ भनेर फेरि एउटा त्यो रोक्नको निम्ति पनि सोसियल
बढाउने सम्भावना छ
डिस्टेन्सले त्यसलाई त्यति उ गर्दैन नि त। अब सोसियल डिस्टेन्स कामै राखेपछि त मान्छे ओर्लिने कुरो पनि भएन, निस्किने कुरो पनि भएन होइन। त्यो तरिका लाग्छ मलाई, तर एउटा मेरो यो व्यक्तिगत विचार मात्रै हो। तर यो मैले अहिले बोल्दै गर्दा भोलि मे 7 सम्म यस सोसियल डिस्टेन्सको एउटा नियम लागू गरिएको छ। अब यो त्यो मेभरि पनि जान सक्छ, नजान पनि सक्छ, मे 7 सम्म मात्रै रहन सक्छ, त्यस पछाडि खुल्न सक्छ, सूचना आएको छैन।
पनि रहन। अहिलेसम्म कुनै सूचना जारी गरिएको छैन होइन।
तर यदि भयो भने त्यो चाहिँ राजनीतिक प्रेरित घटना मात्रै हुन्छ भन्नु खोजेको, भयो भने मात्रै, यहाँहरूले अन्यथा नबुझिदिनु होला। र अहिले यहाँनिर हाम्रो
किरण लिम्बुजीले भन्नुभएको थियो प्राकृतिक प्रकोप नभएर जैविक प्रकोप हो भनेर भन्नुभएको थियो।
प्राकृतिक प्रकोप होइन, जैविक
त्यो अहिलेसम्म WHOले चाहिँ अब प्राकृतिक प्रकोप, यो पेन्डामिक भनेको चाहिँ प्राकृतिक प्रकोप हो क्या, यसलाई चाहिँ जैविक प्रकोप चाहिँ अब भनिरहेको छैन। अब WHO जस्तो आधिकारिक विश्वको सङ्गठनले यो भन्नु चाहिँ अब उनीहरूले नै भन्नु पर्यो कि अनि मात्रै हामी पनि त्यो कुरा प्रुभ गर्न सक्छौँ। अब अहिले नै हामी चाहिँ जैविक प्रकोप भनेर चाहिँ अलिकति हामी भन्न सक्दैनौँ जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ?
होइन, यो अहिले तपाईँले भने जस्तै हो, तर अब आफ्नो आफ्नो बुझाइ हुन्छ होइन। जैविक भन्ने बित्तिकै अलिकति यो मानव निर्मित र अर्को कुरो अलिकति यो अझै प्राकृतिक प्रकोपभन्दा पनि विनाशकारी प्रकोप मान्न सकिन्छ।
मानव निर्मित प्रकोप,
त्यसो हुँदाखेरि यो विवादहरू अहिले आइरहेको अवस्था चाहिँ छ। हाम्रो किरण लिम्बू सरले भने जस्तै यो विवादहरू आइराखेको अवस्था छ, तपाईँ हामीले न्युजहरूमा देखिरहेको अवस्था छ। यो विषयमा अध्ययनहरू पनि भइराखेको छ र यो अध्ययनले भोलि गएर के पुष्टि गर्छ, यदि जैविक नै हो, यो मानव निर्मितबाटै यो बाहिर गएको हो भन्ने आयो भने यसलाई जैविक प्रकोप मान्न सकिन्छ, एउटा हतियारको रूपमा मान्न सकिन्छ।
तर अहिलेलाई चाहिँ प्राकृतिक प्रकोप नै भनिरहेको अवस्था छ
अहिले चाहिँ प्रकृति प्रकोप हो, भाइरसहरू हो, त्यो भाइरसहरू जस्तै अब प्रकृति प्रकोप भनेपछि हावाहुरीले के अरे भुइँचालोले भत्काए जस्तै मात्रै त्यसलाई मात्रै नमानेर यसलाई पनि प्रकृति प्रकोप भनेर भनिएको अवस्था चाहिँ छ।
ल्याएको। हजुर, अब तपाईँले बोल्दा,
ठिकै छ, यहाँले यसको लागि जुन प्रतिक्रिया दिनुभयो धेरै धेरै धन्यवाद।
हजुर, अब यो तपाईँले बोल्दा बोल्दै पनि मैले नेपालको एकजना जनस्वास्थ्य डक्टर चाहिँ मेरो फेसबुकसँग एकदमै नजिक मित्र हुनुहुन्छ। उहाँले चाहिँ यो कोरोना भाइरस सम्बन्धीको जनचेतना चाहिँ हरेक दिन स्टाटसमा लामो लामो स्टाटस पोइन्ट बाई पोइन्ट दिएर लेख्नुहुन्छ। र मैले हिजै मात्र उहाँको जुन स्टाटस अध्ययन गर्दाखेरि एउटा कुरा चाहिँ थाहा पाएँ कि यो अहिले कोरोना भाइरस जो कोभिड-19ले चाहिँ नि चिनाइएको छ, यो भाइरस चाहिँ लगभग आआफ्नै ठाउँको र आआफ्नै प्रकृतिको भाइरस चाहिँ हो भनेर भनेको छ।
हजुर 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 हजुर
हेर्नुहोस्, अमेरिकामा देखिएको र चाइनामा देखियो, नेपालमा देखियो, तिनीहरू चाहिँ फरक फरक प्रकृतिको पाइएको छ अरे। अनि त्यो भएकोले अब यसो हेर्दा त्यो हेर्दाखेरि चाहिँ जैविक जस्तो लाग्दैन, प्राकृतिक जस्तो लाग्छ। किन भन्दाखेरि नेपालको जो भाइरस छ नि, जसले मान्छेलाई मृत्यु गराउनै सकेको छैन, त्यो मझौलो खालको छ अरे के त्यो हेर्नुहोस्। अनि अब अमेरिका युरोपतिर देखेको छ एकदम त्यो हार्ड लाइनको देखिन्छ अरे त्यहाँनिर, एबिसी त्यस्तो खालको क्याटेगोराइज छ अरे क्या।
एबिसी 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 एबिसी
त्यो भएकोले अनि अब अहिले साइन्टिस्टहरूले यति पनि भनिसकेको छ कि यो युरोपमा भएको कोरोना भाइरस चाहिँ एसियाबाट आयातित भएको होइन भन्ने प्रुभ गरिसकेको छ हेर्नुहोस्।
भन्ने कुरा आइराखेको छ होइन। इटली यो युरोपतिर भएको, यो चाइनाबाट गएको भन्ने प्रमाण छैन भन्ने कुरा आइसकेको छैन
कुनै छैन अरे, कुनै छैन भनेर भनेछ। भनेपछि अब यो त एक प्रकारले जैविक भन्न पनि सकिएन क्या, प्राकृतिक रूपमा आफसे त्यहाँबाट उत्पन्न भएको यो कोरोना भाइरस त अलरेडी 1960देखि यो संसारमा घुमिरहेको अवस्था रहेछ। त्यो अब 1960बाट विविध रूप लिएर चाहिँ यो यसले आफ्नो आफ्नै क्षेत्रमा प्रभाव पारिरहेको हुँदो रहेछ। अब नेपालमा कोरोना जस्तै भाइरस त कैयौँ चाहिँ नै छ अरे, योभन्दा अगाडि थियो अरे हेर्नुहोस्।
होइन। हामी त्यो पनि हाम्रो मानवमा हरेक भाइरसहरू हामीले बोकिराखेकै छौँ, हाम्रो शरीरमा काम गरिराखेको अवस्था हो होइन, पचिरहेको अवस्था हो होइन, त्यो हो।
हो, पचाइरहेको अवस्था हो, पचाइरहेको अवस्था हो।
त्यस कारणले गर्दा अब ठिकै छ, यो विषयमा हामी जे जस्तो कुराहरू हामीले राख्यौँ, सायद त्यहाँ उहाँहरूको आफ्नो आफ्नो विचार राख्न सक्नुहुनेछ।
हजुर, अवश्य अवश्य
अब हामी अलिकति जस्ती हाम्रो एक हङकङमा धेरै लामो समय हङकङ नेपाली समाजहरू, नेपालीहरूले हङकङमा त्यति धेरै सामाजिक कार्यहरू गर्न नपाएको अवस्था हो, किनभने नत्र भए यो समय एकदमै धेरै कार्यक्रमहरू हङकङमा हुन्थ्यो। हामीले त्यही कार्यक्रमहरूलाई फोकस गर्नको निम्ति भनेर पनि हङकङ गतिविधिबाट त्यो कुराहरू, समाचारहरू समीक्षात्मक रूपमा तपाईँहरूको समक्ष प्रस्तुत गर्दै आएका थियौँ। तर कोरोना भाइरसले एकदमै हल्का बनाइदिएको अवस्था चाहिँ हो नेपाली समाजको कार्यक्रमहरू। कसै कसैको त सायद एक वर्ष कार्यकाल लगभग लगभग केही नगरिकन बितिसकेको अवस्था हो।
अवश्य अवश्य।
तर हिजो मात्रै होइन, हाम्रो एभरेस्ट साप्ताहिकको वार्षिकी कति 20 वर्षको
वार्षिकी 20 वर्ष, यो पटक उहाँले 20औँ वर्षको वार्षिकी मनाउनु।
20औँ वर्षको साँठगाँठ मनाउनु भएको छ र के के भयो त्यहाँ, यसो टङ्कजी जानुभएको थियो कि
त्यसमा मेरो खासै जानकारी छैन। उहाँले चाहिँ केक काटेर सामान्य आफ्नो कुरा राख्नुभएको मैले लाइभमा देखेको थिएँ र यो सामाजिक दूरी कायम गर्नु पर्ने भएकोले मैले अन्य मित्रहरूलाई बोलाउने अवस्था नभएको कारण मैले चाहिँ यो कार्यक्रम चाहिँ यो जुन गर्नुपर्ने भएकोले मैले गरेको हुँ र कतिपय साथीलाई मैले बोलाउन सकिनँ। कारण के हो भन्दाखेरि हङकङ सरकारको यो अहिले कोरोनासँग सम्बन्धित चाहिँ यो सोसियल डिस्टान्सलाई मध्यनजर गर्दै मैले दुई चारजना बोलाएर यो चाहिँ केक मैले काट्न बाध्य भएको हुँ भन्ने कुरा उहाँले लाइभमा भन्नुभएको थियो।
सोसियल डिस्टेन्स?
मैले लाइभमा केही छिन उहाँको विचारहरू सुनेको थिएँ।
धन्यवाद किसनजी। उहाँ एभरेस्ट साप्ताहिक हुँदै अहिले उहाँ
एभरेस्ट मासिक।
मासिक होइन, अहिले मासिक साप्ताहिक हुँदै धेरै चलाइरहनु भयो नि त, चलाइरहनु भयो निरन्तर रूपमा।
हजुर हजुर,
हङकङको एउटा समाचार निरन्तर रूपमा प्रेस उहाँले प्रसारण गरिरहनु भयो र अहिले त्यो 20औँ वर्षको साँठगाँठ पनि मनाउनु भएको छ, उहाँ सफल हुनुभएको छ र आउँदो दिनहरूमा अझै प्रगतिको कामना हामी गर्न चाहन्छौँ। शुभकामना त दिनुपर्ने हो नि होइन।
अवश्य अवश्य। यहाँको जागरुकता चाहिँ पछि कहिले नपरोस्, अगाडि अगाडि बढिरहोस् होइन, एनएचडिडी टिभीको तर्फबाट।
र जे त्यो पनि अर्को कुरो, जस निरन्तर रूपमा अब धेरै हन्डर ठक्कर खाँदै भए पनि थाम्नु चाहिँ थाम्नु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यस्तै अब यो चाहिँ कोरोना भाइरसबाट एकदमै सङ्क्रमित भएर ठप्प नेपालीहरूले काम कुनै सामाजिक संस्थाले कार्यक्रम नगरेको अवस्थामा हिजो उहाँले गर्नुभयो होइन। यो सायद अब अहिले अब बाटो खोल्छ,
अब यो कार्यक्रम गरेको अलिकति लगभग अब हङकङको सोसियल डिस्टान्सलाई चाहिँ अलिक उल्लङ्घन गरे जस्तो पनि देखिन्छ, किनभने अन्यले नगर्दा नगर्दै उहाँले त्यो गर्नु चाहिँ अलिक पोस्टपोन गरेको भए पनि हुन्थ्यो भन्ने मलाई लागेको थियो होइन।
जे होस् उहाँले आफ्नो एउटा समय ठ्याक्कै मौका पारेर गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
समय छोड्नु भएन उहाँले।
र अब टङ्कजी, अब हामीसँग समाचार अन्य भए पनि अब हामी के छ, समय सिद्धिसकेको छ।
समयको पाबन्दी अलिकति समाप्त हुँदै गएकोले इन्द्रजी यसलाई चाहिँ बरु हामी अन्त्यतिर नै लागौँ र किनभने लगभग हामीसँग भएको समाचार यिनै नै हुन् र अर्को हप्तामा हामी पुनः नयाँ नयाँ समाचारहरू लिएर यहाँहरूको समक्ष प्रस्तुत हुनेछौँ। केही अरू अन्य बाँकी भए कृपया तपाईँले यो अन्तिम समयमा राख्दै हामी चाहिँ नै बिदा हुन्छौँ भन्ने सन्देश दिन यहाँलाई आग्रह गर्छु।
धन्यवाद टङ्क सर। अब हामी अहिले यही नयाँ नयाँ भन्नुभयो, वास्तवमा अब नयाँ भनेको अहिलेको खासै समाचार भनेको यही कोरोनासँग मात्रै छ। जहाँ खोल्यो कोरोना, सामाजिक सञ्जाल खोल्यो कोरोना, युट्युब खोल्यो कोरोना, होइन, अन्तर्राष्ट्रिय न्युजहरू हेऱ्यो कोरोना, यसैसँग मात्रै सम्बन्धित न्युजहरू बढी भइरहेको अवस्था छ।
हजुर,
र यो बिचमा अब हङकङको राजनीतिक तहलका केही मचिरहेको सुरुवातको सङ्केत आइसकेको छ। आउँदो शनिबार सम्ममा अब हेरौँ राजनीतिक यो प्रदर्शनहरू कता के के हुन्छ, त्यो घटनाहरू हामी तपाईँहरूको समक्ष राख्नेछौँ। र साथै कोरोनाको त छुट्याउनै भएन, अब यो क्लियर नभइन्जेलसम्म, होइन?
यो चाहिँ विश्वव्यापी मानव विनाशको काम भएको हुनाले हामीले यो कुरा जानकारी गराउन हाम्रो दायित्वको रूपमा पनि हामीले सम्झेको छौँ। किन भन्दाखेरि मानव क्षति हुनु भनेको यो संसारको लागि एकदमै दुःखद कुरा हो, जो कि जिउने इच्छा हुँदाहुँदै पनि कोरोना भाइरसले सङ्क्रमित भएर आफ्नो ज्यान चाहिँ त्याग्नुपर्ने हुन्छ। त्यो भएकोले यो जति दुःखद कुरो केही पनि हुँदैन। कतिको सपना होला केही गर्ने होइन, उहाँहरूले आफ्नो सपना पुरा गर्नु पाउनु भएन, कतिलाई जिउने रहर हुँदाहुँदै पनि त्यो रोगले मर्नुपर्ने स्थिति आयो। यो जस्तो भयावह अरू के हुन सक्छ तपाईँहरू हाम्रो लागि? त्यो भएकोले यो समाचार हामीले चाहिँ एकदमै नचाहँदा नचाहँदै पनि हामी सम्प्रेषण गर्न चाहिँ नै बाध्य छौँ,
बाध्य पनि छौँ। र योबाट जोगिनको लागि हर प्रयास के के गर्न सकिन्छ, कुन कुन विधिहरू अवलम्बन गर्नुपर्ने हो, त्यो कुराहरू हामीले भनिरहेका छौँ। र त्यो स्वाभाविक रूपमा सामान्य लागे पनि हामीले कतिपय त्यो सामान्यलाई फलो नगरेका कारणले पनि त्यो दुर्घटना हुँदो रहेछ भन्ने कुरोहरू चाहिँ देखिएको अवस्था त्यस कारणले गर्दा यसप्रति चाहिँ हामी सचेत रहौँ।
देखियो, अहिले लक्ष्य त्यो देखियो, प्रत्यक्ष देखियो।
यति भन्दै आजको हङकङ गतिविधिबाट प्राविधिक मित्र सुभाष राई र हङकङ गतिविधि संयोजन गरिरहने लिम्बू र सहकर्मी प्रस्तोता अङ्क सम्बाम्फेको साथमा म इन्द्र लोक्सम यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त।